स्वागत छ आजको यो विशेष विश्लेषणमा। आज हामी एकदमै गम्भीर तर उत्तिकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। के कहिले सोच्नु भएको छ किन विश्वका केही देशका शिक्षा प्रणालीले लगातार नयाँ आविष्कारक, लिडर र कामको लागि पुरै तयार युवाहरू जन्माइरहेका छन्, अनि किन अरू कतिपय देशहरू चाहिँ खालि परीक्षा दिने मसिन मात्र बनाउनमा रमाइरहेका छन्? यो यस्तो प्रश्न हो नि जसले हाम्रो सिँगै भविष्यको दिशा तय गर्छ। ल अब ढिला नगरी भित्रै पसेर हेरौँ न त, ती विश्वका उत्कृष्ट शिक्षा प्रणालीहरूमा त्यस्तो के जादु छ जसले उनीहरूलाई त्यति धेरै सफल बनायो।
सुरुमै एउटा अचम्मको तर रमाइलो तथ्यबाट जाउँ है। जापानमा त्यहाँ शिक्षा भनेको किताबका पाना पल्टाउने मात्र होइन नि, यो त साँच्चीकै चरित्र निर्माणको जग हो। सुन्दा पत्यार नलाग्न सक्छ, तर त्यहाँ विद्यार्थीहरू हरेक दिन आफ्नै कक्षाकोठा आफै सफा गर्छन्। हो, आफै। यो सुन्दा एकदमै सामान्य जस्तो लाग्छ, तर सोच्नुहोस् त, यसले सानै उमेरदेखि विद्यार्थीमा कस्तो कडा अनुशासन, श्रमप्रतिको सम्मान र टिमवर्कको भावना भर्छ होला। शिक्षाको सुरुवात नै यसरी जिम्मेवारी बोधबाट हुन्छ त्यहाँ।
अब अमेरिकातिर लागौँ। त्यहाँको माहौल अर्कै छ। विद्यार्थीहरूलाई स्कुलमै हुँदा आफ्नै साना व्यवसाय सुरु गर्न र नयाँ नयाँ आइडियामा काम गर्न हौसला दिइन्छ। सोच्नुहोस् त, सानैदेखि वास्तविक संसारको व्यापार र अर्थतन्त्रसँग खेल्न पाउनु कति ठूलो कुरा हो। यसले गर्दा उनीहरूमा उद्यमशीलता त विकास हुन्छ नै, जोखिम मोल्ने गजबको क्षमता पनि बढ्छ।
अनि सबैभन्दा रमाइलो कुरा त यहाँनिर छ। फिनल्यान्डलाई विश्वकै सर्वोत्कृष्ट शिक्षा प्रणाली भएको देश मानिन्छ, होइन? तर अचम्मको कुरा, त्यहाँ विद्यार्थीहरूलाई स्कुल सकेपछि घरमा गर्नुपर्ने होमवर्क लगभग हुँदै हुँदैन भन्दा पनि हुन्छ। उनीहरूको पुरै फोकस भनेकै स्कुलको समयभित्रै कसरी रचनात्मकता बढाउने र सिकाइलाई मजाको बनाउने भन्नेमा हुन्छ। स्कुलको घन्टी बजेपछि विद्यार्थीमाथि पढाइको कुनै तनावै हुँदैन। वाओ!
तर यहाँनिर एउटा एकदमै गम्भीर प्रश्न उठ्छ। अनि हाम्रो नेपालमा नि, हाम्रो शिक्षा प्रणालीमा चाहिँ के भइरहेको छ त? यसो फर्केर हेर्ने हो भने हाम्रो अवस्था कस्तो छ भने, जब परीक्षा सकिन्छ नि, तब मानौँ सबै कुरा सकियो। हाम्रो सम्पूर्ण सिकाइ, हाम्रो पुरै मेहनत भनेकै जसरी हुन्छ एउटा परीक्षा पास गर्ने र मार्कसिटमा राम्रो अङ्क ल्याउनेमा मात्र खुम्चिएको छ। ज्ञानको दायरा त्यो परीक्षा हलको ढोकाबाट बाहिरै निस्किन सकेको छैन।
भाग 1, विश्वव्यापी शिक्षाका उत्कृष्ट नमुनाहरू, उत्कृष्टबाट प्रेरणा।
अघि हामीले फिनल्यान्डको कुरा गर्यौं नि, उनीहरूको शिक्षाको मुख्य आधार भनेकै सोच हो। त्यहाँ परीक्षाको त्यो डरलाग्दो तनाव पटक्कै हुँदैन। अनि शिक्षकहरू, उनीहरूलाई समाजमा डाक्टर वा इन्जिनियरलाई जस्तै असाध्यै उच्च सम्मान गरिन्छ र उनीहरू त्यत्तिकै योग्य पनि हुन्छन्। सबैभन्दा दामी कुरा के छ भने त्यहाँ विद्यार्थीलाई के सोच्ने भनेर सुगा रटाए जस्तो रटाइँदैन, बरु कुनै पनि समस्या पर्दा कसरी सोच्ने भनेर कला सिकाइन्छ। यसले गर्दा उनीहरूको दिमाग एकदमै स्वतन्त्र र विश्लेषणात्मक बन्छ।
अब सिङ्गापुरलाई हेरौँ है। उनीहरूको सम्पूर्ण ध्यान भनेकै सिप र नतिजामा छ। उनीहरूको मन्त्र नै छ, कम पढाउनुहोस् तर धेरै सिक्नुहोस्। उनीहरू किताबी ज्ञानभन्दा प्राविधिक ज्ञान, व्यावसायिक तालिम, कोडिङ र नयाँ प्रविधिहरूमा ज्यादै जोड दिन्छन्। यसको फाइदा के हुन्छ थाहा छ? जब कोही विद्यार्थी स्कुल वा कलेज पढेर निस्किन्छ नि, ऊ सिधै बजारमा गएर काम गर्नका लागि ठ्याक्कै तयार भइसकेको हुन्छ।
अनि यसले जापानको त्यो अनुशासन मोडेल कति प्रभावकारी छ भन्ने कुरा झन छर्लङ्ग पार्छ। त्यहाँ अङ्क वा ग्रेडभन्दा पनि नैतिक शिक्षा र राम्रो चरित्र निर्माणलाई पहिलो प्राथमिकतामा राखिन्छ। अघि भने जस्तै मिलेर कक्षा कोठा सफा गर्ने, सँगै काम गर्ने र एकअर्कालाई सम्मान गर्ने संस्कार बच्चैदेखि सिकाइन्छ। एउटा असल नागरिक बन्न चाहिने बलियो जग त्यहीँबाट बन्छ।
अमेरिकाको कुरा गर्दा चाहिँ त्यहाँ अन्वेषण र लचिलोपनलाई सबैभन्दा धेरै महत्त्व दिइन्छ। विद्यार्थीलाई आफूलाई जे मनपर्छ त्यही विषय छान्न पाउने पुरै स्वतन्त्रता हुन्छ। त्यहाँको सिकाइ भनेको प्रोजेक्टहरूमा आधारित हुन्छ, जहाँ खेलकुद, कला र व्यावसायिक ज्ञानलाई पनि सँगसँगै अगाडि बढाइन्छ। स्कुललाई उनीहरू एउटा यस्तो प्रयोग गर्ने प्रयोगशाला मान्छन् जहाँ नयाँ कुरा सिक्ने क्रममा फेल हुन पनि मजाले पाइन्छ। फेल हुनु भनेको गल्ती होइन नि, यो त सिकाइको एउटा एकदमै महत्त्वपूर्ण हिस्सा पो हो त।
भाग 2, नेपालको यथार्थ, एउटा रोकिएको प्रणाली।
अब अलिकति गम्भीर बनौँ। यी पाँचवटा बुँदाले हाम्रो शिक्षा प्रणालीको त्यो भारी समस्यालाई छर्लङ्गै पारिदिन्छ। पहिलो त हाम्रो त्यो घोक्ने विद्याको संस्कृति, जहाँ विद्यार्थीले रट्टा मार्छ, परीक्षा दिन्छ, अङ्क पनि ल्याउँछ, तर वास्तविक बुझाइ लगभग शून्य। दोस्रो, सिपको डरलाग्दो अभाव।
+2 वा त्योभन्दा माथि पढिसक्दा पनि विद्यार्थीसँग न कोडिङको ज्ञान हुन्छ, न राम्रोसँग बोल्ने कला हुन्छ, न त व्यापारिक ज्ञान नै। तेस्रो, व्यावहारिक ज्ञान त छँदै छैन। चौथो, पुरै डर र त्रासमा आधारित शिक्षा प्रणाली। र पाँचौं, जीवनमा साँच्चीकै काम लाग्ने जीवनोपयोगी सिपहरूको नामोनिशान नहुनु।
सबै किताबमा छ, वास्तविक जीवनमा केही छैन। यो भनाइले हाम्रो शिक्षाको सबैभन्दा ठूलो र तितो यथार्थलाई देखाउँछ। सबै ज्ञान किताबका पानाभित्र मात्रै कैद छन्, बाहिर दुनियाँमा त्यसको कुनै कामै छैन। हाम्रो प्रणाली यति धेरै डरमा टिकेको छ कि एउटा परीक्षामा फेल हुँदा जिन्दगी नै बर्बाद भयो भन्ने डरलाग्दो मानसिकता विद्यार्थीको दिमागमा गाडिएको हुन्छ। समाजमा कसरी बाँच्ने, मान्छेसँग कसरी बोल्ने, अप्ठ्यारो पर्दा कसरी सामना गर्ने जस्ता बाँच्नकै लागि चाहिने सिपहरू त पुरै गायब छन्।
भाग 3, भिन्नताहरूको कथा, सोच र यथार्थ।
ल, अब एकचोटि यो तुलना हेरौँ है। एकातिर फिनल्यान्ड छ, जसले सोच र सृजनात्मकतामा जोड दिन्छ। अर्कोतिर हामी छौँ, जो अझै घोक्ने विद्यामै रमाइरहेका छौँ। सिङ्गापुरले काम लाग्ने सिप सिकाउँछ, हाम्रो ध्यान चाहिँ खालि सिद्धान्त र थ्योरी रटाउनमा छ। जापानले अनुशासन र चरित्र निर्माण गर्छ, हामी कहाँ जीवनको व्यावहारिक अभ्यासको अत्तोपत्तो छैन। अमेरिकाले विद्यार्थीलाई अन्वेषण गर्न र नयाँ बाटो खोज्न हौसला दिन्छ, तर हाम्रो प्रणालीले सबैलाई उही एउटै पुरानो र कसिलो बाटोमा जबरजस्ती हिँडाउँछ। देख्नुभयो त फरक?
भाग 4, परिवर्तनको खाका, गर्न सकिने समाधानहरू। अब समस्या मात्रै कोट्याएर त भएन, समाधान के त? सबैभन्दा पहिलो र एकदमै जरुरी कुरा भनेको सिपमा आधारित शिक्षा हो। यो अहिलेको आवश्यकता मात्र होइन, अति नै ढिलो भइसकेको कुरा हो। हाम्रा स्कुलहरू अब खालि कागजको प्रमाणपत्र बाँड्ने कारखाना मात्र बन्नु भएन, भविष्यको जागिर र करियरका लागि तयार गर्ने वास्तविक केन्द्र बन्नुपर्छ। यसको लागि सानै कक्षादेखि कोडिङ, प्रभावकारी सञ्चारकला, पैसा र लगानी बुझ्ने वित्तीय साक्षरता र उद्यमशीलता जस्ता विषयहरू अनिवार्य रूपमै सिकाइनुपर्छ।
यो परिवर्तन ल्याउनका लागि हाम्रा कदमहरू एकदमै स्पष्ट हुनुपर्छ। चरण 1, हामीले यो 3 घन्टे लिखित परीक्षालाई भन्दा पनि प्रयोगात्मक प्रोजेक्टहरूलाई मूल्याङ्कनको मुख्य आधार बनाउनै पर्छ। चरण 2, विद्यार्थीहरूलाई पढाइ सँगसँगै इन्टर्नसिप गराउने पक्का व्यवस्था हुनुपर्छ, ताकि उनीहरूले कामको वास्तविक अनुभव लिन सकुन्। र चरण 3, उनीहरूलाई त्यो चार भित्ताको कक्षाकोठाबाट बाहिर निकालेर वास्तविक संसारको अनुभव गर्ने र समाजसँग सिधै घुलमिल हुने मौका दिनैपर्छ।
अर्को महत्त्वपूर्ण कुरा, किताबी ज्ञानले मात्रै पुग्दैन। विद्यार्थीलाई मानसिक र शारीरिक दुवै रूपमा एकदमै बलियो बनाउनु जरुरी छ। उदाहरणका लागि आत्मरक्षा अर्थात् सेल्फ डिफेन्सको तालिम दियौँ भने उनीहरूमा सुरक्षाको भावना र गजबको आत्मविश्वास बढ्छ। त्यस्तै पब्लिक स्पिकिङ वा सार्वजनिक रूपमा बोल्ने कला अनि अप्ठ्यारो पर्दा सही निर्णय लिन सक्ने क्षमता, यस्ता जीवनोपयोगी सिपहरूले नै उनीहरूलाई वास्तविक संसारका ठूला चुनौतीहरूसँग लड्न सिकाउँछ।
अनि यो सबै कुरा कसले गर्छ त? पक्कै पनि शिक्षकले। शिक्षा प्रणालीको मेरुदण्ड भनेकै हाम्रा शिक्षकहरू हुन्। त्यसैले उनीहरूलाई समय समयमा तालिम, उनीहरूको कामप्रति जवाफदेहिता र समाजमा साँच्चीकै उच्च सम्मान हुनैपर्छ। सँगसँगै विद्यार्थीहरूलाई क्यारियरको बारेमा सचेत गराउनु पनि उत्तिकै जरुरी छ। सफलता भनेको डाक्टर वा इन्जिनियर बन्नु मात्रै होइन है भन्ने कुरा बुझाएर उनीहरूका अगाडि रहेका अरू हजारौं गजबका सम्भावना र विकल्पहरूबारे बाटो देखाउनु आजको प्रमुख आवश्यकता हो।
अब यो चित्रले सबै कुरा आफै बोल्छ। हाम्रो लक्ष्य र हाम्रो यथार्थ बीच कति डरलाग्दो खाडल छ भन्ने कुरा यहाँ छर्लङ्ग हुन्छ। एकातिर विश्वका ती उत्कृष्ट प्रणालीहरू छन् जसले विद्यार्थीमा अनुशासन, सीप, अन्वेषण गर्ने जागर र स्वतन्त्र सोचको विकास गरिरहेका छन्। अनि अर्कोतर्फ हाम्रो प्रणाली छ जसले खालि एउटै मात्र कुरा दिइरहेको छ, घोक्ने विद्या। यो तुलनात्मक चित्र हाम्रो लागि एउटा एकदमै गम्भीर चेतावनी हो।
अन्त्यमा हामी सबैले एउटा एकदमै महत्त्वपूर्ण कुरा मनन गर्नुपर्ने बेला आएको छ। यदि यो प्रणाली परिवर्तन भएन भने भविष्य पनि यस्तै नै रहनेछ। हो, यदि हामीले यही पुरानो र खिया लागिसकेको प्रणालीलाई नै बोकिरह्यौँ भने हाम्रा आउने पुस्ताको भविष्य पनि हिजो र आजको जस्तै दिशाहीन नै रहने पक्का छ। यदि तपाईहरूलाई पनि यो विश्लेषण सुन्दा हाम्रो शिक्षा प्रणालीमा साँच्चीकै एउटा ठूलो आमूल परिवर्तन आवश्यक छ जस्तो लाग्छ भने यो सन्देशलाई व्यापक रूपमा फैलाउनु नै पहिलो कदम हुनेछ। तल कमेन्टमा चेन्ज लेख्नुहोस् र यो परिवर्तनको आवाजमा हामीसँग हातेमालो गर्नुहोस्। आजको यो जानकारीमूलक विश्लेषणबाट यति नै। निरन्तर सिक्दै गर्नुहोला है।